दर्शकवृन्द नमस्कार। आज हामी गजुरी गाउँपालिका नम्बर 5 मा आइपुगेका छौँ। विभिन्न स्थानीय तहमा भइगरेका विकास निर्माणका गतिविधि लगायत सेवा प्रवाहमा नागरिकको पहुँचलाई कसरी हामीले उहाँहरूले गर्नुभएका विकास निर्माणका गतिविधिलाई पुर्याउन सकिन्छ भन्ने हेतुले हामीले जनप्रतिनिधिसँग टिभी कार्यक्रम उत्पादन र प्रसारण गर्दै आएका छौँ। आजको कार्यक्रममा समग्र गजुरी गाउँपालिका नम्बर 5 का विकास निर्माणका गतिविधि लगायत विविध विषयहरूमा वडा अध्यक्ष गोविन्द लामिछानेज्यूसँग कुरा गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। वडा वा गाउँपालिकालाई घर दैलोको सरकार भन्छ स्थानीय सरकारलाई। यहाँबाट प्रवाह हुने सेवाहरूमा कतिको खुसी हुनुहुन्छ?
एकदम राम्रो छ, किनभने जुन गरेको कामहरू थिर हुने गरी हाम्रो खुड्किले बाटोहरू पनि बनेको छ, घरैपछि धाराहरू बन्न लागेको छ, एक घर एक धारो। तर मूल त अलिक मैले सुकाए पनि बोरिङ गर्ने त्यस्तो कामहरू भइरहेछ, सिद्ध चाहिँ भएको छैन, कार्यहरू सुरु भइरहेछ सबैतिर, सबै गाउँमा। अनि सेवा पनि त्यही त हो, भएको आफ्नो अनुसार कर्मैसँग गइरहेछ कार्मिक।
यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
अहिले हामी आर्थिक वर्षको अन्त्यतिर पनि छौँ, केमा व्यस्त हुनुहुन्छ बढी जसो?
यही अब आफ्नो जुन कार्य छ त्यसमै व्यस्तता छौँ, जनताकै समस्याहरूमा सेवामा व्यस्त भइरहेछ।
हजुर, सेवामा व्यस्त हुनुहुन्छ।
हजुर,
अहिले यहाँहरू निर्वाचित हुनुभएको 2 वर्ष कार्यकाल सकियो लगभग। अलिकति वडाको विकास निर्माणका कुराहरूलाई समीक्षा गर्दाखेरि अघिल्लो जनप्रतिनिधिहरूले पनि गर्नुभयो होला, के कस्ता विकासका कुराहरू रहेछन्, वडाको समस्याहरूलाई कसरी हल गरिराख्नु भएको छ, कसरी हेरिराख्नु भएको छ?
यो वडाको विकासको कुरा गर्नुपर्दा जनताले चाहे जस्तो ट्याक्कै तत्कालै भइहाल्ने त होइन र क्रमशः गर्दै जाने कुरा हो विकास भन्ने कुराहरू। जस्तै बाटो, खानेपानी, बत्ती, शिक्षाको, स्वास्थ्यका कुराहरू धेरै छन्। समस्या नभएको होइन, समस्या छ, संरचना छ, शिक्षाको क्वालिटी नभए हुनसक्छ होइन। त्यसलाई सुधार्नको लागि वडा सरकार, पालिका सरकार अहिले यो पछिल्लो चरण चाहिँ तीव्र रूपमा लागिरहनु भएको छ। आर्थिकको पनि विद्यालयहरूमा समस्या नै हुँदो रहेछ, जस्तै निजी शिक्षकहरूको लागि, र त्यसलाई व्यवस्थापन गर्नको लागि जनप्रतिनिधिको पनि दायित्व रहन्छ।
अहिले वडा नम्बर 5 हाइवेले छोएको वडा पनि हो। यहाँका नागरिकहरू बढी जसो केमा आफ्नो गुजारा निर्माण गर्नका लागि केमा व्यस्त हुन्छन्?
हाम्रो कृषिमै व्यस्त हुन्छ धेरैजसो चाहिँ। हाम्रो हाइवेले छोएको भए पनि हाइवे थोरै पर्छ र हाम्रो गाउँ बेल नै पर्छ। हाम्रो वडा नम्बर 5 को चाहिँ कृषिमै बढी लागेको देखिन्छ। यहाँ कुनै कल कारखाना छैन, अन्त ठुला व्यवसायीहरू पनि त्यस्तो केही पनि छैन। त्यो हुनाले हाम्रो कृषिमै बढी जसो कृषिमै लाग्नुहुन्छ।
बढी जसो नागरिकहरू केन्द्रित हुनुहुन्छ। अहिले कृषि क्षेत्रमा कुरा गर्दै गर्दाखेरि वडामा भएका किसानहरूले बढी जसो तरकारी बालीहरू लगाउनुहुन्छ कि या अहिले त अब बागमती प्रदेशबाट पनि एक वडा एक उत्पादनको कुराहरू पनि आइरहेछ, त्यसरी पकेट क्षेत्र बनाउँदाखेरि यहाँ चाहिँ बढी जसो उत्पादन के हुने गर्छन्?
हजुर, हाम्रो अन्नबाली र तरकारी बाली 50-50 नै हुन्छ। तरकारी बाली पनि हुन्छ र अन्नबाली पनि हुन्छ।
किसानहरूको आय आर्जनमा अलिकति वृद्धि गर्नका निम्ति उहाँहरूलाई कृषि क्षेत्रमा अहिले आधुनिकीकरण भन्ने कुराहरू पनि आइरहेछ, त्यसको लागि वडा तहबाट गर्न सक्ने कुराहरू के छन्, के के गरिराख्नु भएको छ?
कृषिमा बिउ बिजनहरू अनुदानमा वितरण गर्ने गरेको छ र जस्तै पहिला तराईमा मात्रै ट्र्याक्टरले जोतेको देखिन्थ्यो भने अहिले चाहिँ मिनी टिलर भन्ने ट्र्याक्टर, हाते ट्र्याक्टर युज गर्ने गर्नुभएको पनि देखिन्छ।
वितरण गर्ने।
र मलाई चाहिँ त्यो मिनी टिलर ट्र्याक्टरले जोतेको र गोरुले जोतेकोमा चाहिँ जुन उत्पादनको उर्वर शक्तिको लागि चाहिँ, माटोकै उर्वर शक्तिको लागि चाहिँ गोरुले जोतेकै राम्रो हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। र सम्म ठाउँहरूमा अलिक ठुला फाँटहरूमा चाहिँ ट्र्याक्टर पनि युज गर्ने गर्नुभएको छ। त्यो पनि वडाले अरूले अन्त अन्य जिल्लाहरूमा ट्र्याक्टरले जोतेको देख्नुभएको किसानहरूले चाहिँ हामीलाई पनि यो पाए हुन्थ्यो भनेर गुनासो राख्नुभएको थियो र यसपालि 10वटा ट्र्याक्टर 10जना किसानहरूलाई 10वटा ट्र्याक्टर पनि वितरण गरियो।
अहिले भनेपछि गोरु यो जोत्ने कुराहरू चाहिँ बिस्तारै बिस्तारै विस्थापित हुँदै गएको अवस्था हो ट्र्याक्टरबाट
हिजोको केही वर्ष अगाडिभन्दा अलिक कम हो कि भन्ने लाग्यो, तर अहिले हामीले गोरु पाल्नेलाई यो अलिक लोप हुन लाग्यो कि भनेर गोरु पाल्नेलाई चाहिँ हामीले अनुदान प्रोत्साहन स्वरूप चाहिँ हामीले अलिकति अनुदान गोरुको बिमा गरिदिने।
प्रोत्साहन स्वरूप।
जस्तै एक हल गोरु छ, एउटा मऱ्यो भने त आखिर अर्को एउटा किन्न भन्ने बित्तिकै पाइँदैन, हलै किन्न पर्ने अवस्था हुन्छ।
हो,
त्यो भएर हामीले चाहिँ बिमा गरिदिउँ भनेर यो चाहिँ वडाबाट पालिकाबाट हामी बिमा गरिदिने भनेर सञ्चालन भइसक्यो।
त्यो कार्यक्रम सञ्चालन भइसक्यो कि
हामीले कति हल गोरु रहेछ भनेर हामीले आफ्नो वडामा चाहिँ फर्म खुलाएका थियौँ। ठिक 100 हल गोरु चाहिँ 5 नम्बर वडामा रहेछ भन्ने कुरो थाहा भयो, यकिन भयो, किनकि 100वटा फर्म भर्नुभयो।
यकिन भयो?
हामीले फोटोसहित गोरुको अगाडि बसेर फोटोसहित लिएर आउनुहोस् भनेका थियौँ र 100 हल गोरुको चाहिँ फर्म भरिसक्नु भएको छ र अहिले चाहिँ फर्म भर्ने कार्य बन्द भइसक्यो।
हजुर।
यदि थप फेरि कसैले ल्याउनु भयो भने त्यो कार्यक्रम सुचारू हुन्छ।
भनेपछि यहाँले भर्खरै पनि जोड्नु भएको थियो, यो गोरुले जोतेको चाहिँ माटोको उर्वरा शक्ति पनि बढ्ने, ट्र्याक्टरको भन्दा अलिकति राम्रो पनि हुने भनेर, त्यसकै लागि चाहिँ प्रोत्साहन स्वरूप यहाँहरूले बिमा गरिदिने, अनुदान दिने कुराहरू पनि रह्यो।
एकदम एकदम हजुर, ठिक भन्नुभयो हजुरले। हामीले चाहिँ अब गोरु नपाल्ने पो हो कि भनेर हामीले चाहिँ यो प्रोत्साहन स्वरूप चाहिँ बिमा अनुदान दिने, बिमा गरिदिने भयो भने उहाँहरूलाई मरेपछि पनि बिमा आउने भयो नि। त्यो भएर हामीले चाहिँ ट्र्याक्टरमा भन्दा गोरुमै बढी जोड गरौँ है, माटोलाई चाहिने मल त्यही गोरुबाटै मिल्ने भयो।
त्यसमा हजुर।
त्यो हुनाले गर्दा नि अझै बढी चाहिँ कृषिलाई प्लस पोइन्ट चाहिँ गोरु पाल्दा हुन्छ भनेर, जस्तै गोरुका पिसाबहरू भए होइन, गाईबस्तुको पिसाबहरू भए, त्यो हुनाले चाहिँ बालीको अन्न बालीको लागि, तरकारी बालीको लागि चाहिँ काम लाग्ने भएको कारणले गर्दा विष विषादी कम युज गर्दा नै हुने भएको कारणले गर्दा हामीले चाहिँ गोरु पाल्नेलाई हामी चाहिँ प्रोत्साहन स्वरूप चाहिँ अनुदान दिने निर्णय गाउँपालिकाबाट भएको थियो। अहिले हामीले वडाबाट नै सञ्चालन गरिरहेको छौँ।
हजुर, यो कृषि क्षेत्रमा अलिकति अगाडि बढाउनका लागि कृषकहरूलाई प्रोत्साहन स्वरूप गाउँपालिकाबाट अनुदान दिने कुराहरू, उहाँहरूलाई बिउ वितरण, जस्तै यो कृषि औजारहरू दिने कुराहरूमा कतिपय कृषकहरूलाई हामीले सोद्धाखेरि हामीलाई त सूचनै आएन, वडाबाट टाठोबाट मात्रै भेट्यो भन्ने गुनासोहरू अन्यत्रबाट आउँछन्। यहाँको अवस्था के छ?
त्यसरी होइन, हामीले सूचना टाँसिएको पनि हुन्छ, ठिक हो। जो शिक्षित पढे लेखेको मोबाइल चलाउनुहुन्छ, जो सामाजिक सञ्जालमा जोडिनुहुन्छ उहाँहरूले छिटो थाहा पाउनुहुन्छ, त्यो कुरा ठिक हो। र जो सामाजिक सञ्जालबाट टाढा हुनुहुन्छ, जो कुना काप्चामा हुनुहुन्छ, जो पढे लेखे हुनुहुन्न, उहाँहरूको लागि चाहिँ हामीले कृषि प्राविधिकलाई टोल टोलमै पठाएर हाम्रो वडाबाट चाहिँ यो कार्यक्रम सञ्चालन हुँदैछ, यहाँहरू यो मितिसम्म चाहिँ यहाँ वडामा आएर फर्म भर्नुहोला भनेर हाम्रो कृषि प्राविधिकले भन्नुहुन्छ। त्यही भनेअनुसार चाहिँ उहाँहरू लगभग सबैलाई जानकारी प्रत्येक टोलको चाहिँ कुना काप्चामा, वडाको जुनसुकै कुना काप्चामा पनि खबर पुगेको हुन्छ।
त्यो अनुसार हजुर, हामी अब थोरै शिक्षा क्षेत्र जोडौँ। यहाँले अघि पनि जोड्नुभयो, शिक्षालाई अब निःशुल्क गर्ने एउटा अवधारणा पनि छ राज्यको माध्यमिक तहसम्म।
एकदम हजुर।
अब यहाँले निजी स्रोतका शिक्षकहरू पाल्नलाई शिक्षा क्षेत्रमा पनि केही समस्याहरू देख्नुभयो भन्नुभयो। यहाँको वडामा कति विद्यालय छन्, त्यसलाई कसरी हेरिराख्नु भएको छ शिक्षाको गुणस्तरको निम्ति?
हाम्रो वडामा मावि 2वटा छ, आबी 2वटा छ, 4वटा छ। शिक्षा क्षेत्रमा हामीले जो लाइसेन्स छ, जो दक्ष छ, त्यसलाई चाहिँ प्राथमिकता दिनुपर्छ र त्यो भयो भने मात्रै शिक्षामा अलिकति राम्रो इनपुट हुन्छ कि आउटपुट हुन्छ कि भनेर हामीले चाहिँ त्यो गर्ने गरेका छौँ।
शिक्षामा अहिले यो दिवा खाजाको कुराहरू पनि आउँछ, त्यसको अनुगमनमा यहाँको के कस्तो पहल रह्यो?
हजुर, तिवा खाजामा एभ्रिडे त अनुगमन हुँदैन र हप्ताको एक दुई दिन पालो पालो स्कुल विद्यालयहरूमा गएर अनुगमन गर्ने गरेका छौँ र विद्यार्थीहरूलाई बाहिरको यो चाउचाउ बिस्कुटहरूभन्दा पनि हामीले चाहिँ अन्नमा बढी बल गर्नुपर्छ, उहाँहरूलाई रुचि हुने कुराहरूमा र उहाँहरूको स्वास्थ्यमा फाइदा हुने कुरामा चाहिँ खाजा खुवाउनुपर्छ भन्ने कुरामा विद्यालयले निर्णय नै गरेको हुन्छ।
हामी कतिपय ठाउँमा पुग्दाखेरि जम्मा 15 रुपियाँले विद्यार्थीहरूलाई कसरी पौष्टिकयुक्त खाना खुवाउन सक्छौँ हामीले, कहिले कहिले चिउरा, कहिले कहिले भुजियाहरू पनि खुवाइरहेको हामीले देख्छौँ। त्यसमा के भन्न चाहनुहुन्छ, यहाँको विचारमा चाहिँ के लाग्छ? अलिकति बढाउनुपर्छ शुल्क जस्तो लाग्दैन? जस्तै अब पालिकाबाट हुन्छ वा
सरस्वती हेर्दा ठिक भन्नुभयो तपाईँले, 15 रुपियाँले के आउँछ र, एउटा अन्डा आउँदैन 15 रुपियाँले। र धेरै विद्यार्थी भएको कारणले गर्दा र त्यसमा चाहिँ विद्यालयले पनि केही हेल्प गरेको हुन्छ, आर्थिकमा सहयोग पुऱ्याएको हुन्छ र त्यसरी गर्ने गरेको छौँ हामीले चाहिँ। र हामीले यहाँ भनेर चाहिँ चना अन्डा हामीले चाहिँ खाना नै खुवाउने गरेका छौँ। दालहरू बनाएर, तरकारीहरू बनाएर यहीँ स्थानीय तहमै चाहिँ तपाईँको उत्पादन हुने तरकारीहरू छ होइन, हामीले त्यसरी गर्ने गरेका छौँ।
अहिले यहीँको गजुरीकै छिमेकी गाउँपालिका बेनीघाट रोराङले निःशुल्क वडा, त्यसपछि अनिवार्य शिक्षा, निःशुल्क शिक्षा घोषणा गरिरहेको छ। यहाँको वडाहरूमा चाहिँ त्यो गर्ने कुराहरूमा केही विचार गर्नुभएको छ?
निःशुल्क शिक्षा त राज्यले नै निःशुल्क शिक्षा तोकेको हो। साझा विद्यालयहरूमा हामीले फी उठाउने गरेका छैनौँ। 11-12 सञ्चालन गर्नको निमित्त कार्यालयमा खर्च, कार्यालयको खर्चको निमित्त विद्यालय विद्यार्थीहरूबाट विद्यार्थीलाई मार नपर्ने गरी, अभिभावकलाई मार नपर्ने गरी, जबरजस्त नगरिकन विद्यार्थीको अभिभावकको सल्लाह सुझाव अनुसार स्कुल चलाउनको निमित्त सल्लाह लिएर गर्ने गरेका छौँ।
अहिले विद्यालयहरूमा विद्यार्थी सङ्ख्या कम हुँदै गएका छन्। कतिपय विद्यालयमा शिक्षक बराबरकै विद्यार्थी पनि हामीले देखेका छौँ धादिङमा। यहाँको वडामा के छ यसको अवस्था? मर्ज गर्नुपर्ने, डाउन साइज गर्नुपर्ने अवस्थाहरू आएकै आएन?
हाम्रोमा विद्यालयहरूमा त्यस्तो परलाई विद्यार्थी कम भएको छैन। डाउन साइज गर्नुपर्ने विद्यालयलाई विद्यार्थीकै कारणले डाउन साइज गर्नुपर्ने देखिँदैन,
अहिले भनेपछि 5 नम्बर वडामा त्यो समस्या छैन।
त्यो समस्या छैन हाम्रोमा।
अब शिक्षा क्षेत्रलाई हामीले जोडिहाल्यौँ। अब गुणस्तरीय शिक्षा प्रदान गर्नको निम्ति चाहिँ कुन कुन पक्षबाट के के पहल गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
गुणस्तर शिक्षाको लागि दक्ष शिक्षक शिक्षिकाहरू हुनुभयो भने र शिक्षकले म को हुँ, म के गर्दैछु र म कहाँ छु भन्ने कुरामा ख्याल गरिदिनु भयो भने र सेम विद्यार्थीले पनि त्यही सोच्नुभयो भने शिक्षामा गुणस्तर निकाल्न सकिन्छ। किनकि हिजो एक चरण शिक्षा कोभिडको कारणले खस्केको हो, त्यसलाई सुधार्नको लागि शिक्षा आजको भोलि चेन्ज देखाउन सकिँदैन। एक कक्षामा पढ्दै गरेको, आज पढ्दै गरेको विद्यार्थी भाइ बहिनीहरूको शिक्षा सुध्रियो कि सुध्रेन भनेर हेर्नको लागि 5 कक्षा पुगेपछि थाहा हुन्छ र 8 कक्षा पुगेपछि थाहा हुन्छ र एसईमा मात्रै थाहा हुन्छ। र शिक्षामा मलाई लाग्छ स्थानीय सरकारले महत्त्वपूर्ण हिसाबले ध्यान दियो भने शिक्षामा सुधार ल्याउन सकिन्छ।
स्थानीय सरकारकै पहल रहनु पर्यो,
रहनु पर्यो, स्थानीय सरकारको दायित्व पनि हो, रहनुपर्छ। र शिक्षाको केही नीतिहरू चेन्ज भएको कारणले गर्दा जब विद्यार्थीलाई कडा बोल्न नपाइने, तर्साउन नपाइने, पिट्न नपाइने, हैन, विद्यार्थीको चाहना अनुसारको शिक्षा दिनुपर्ने यो छ। त्यसैले जसरी हुन्छ विद्यार्थीलाई खुसी पारेर शिक्षा दिनको निम्ति शिक्षक शिक्षिकाहरूले त्यो भूमिका निर्वाह गर्नुभयो भने शिक्षामा फरक ल्याउन सकिन्छ, गुणस्तर दिन सकिन्छ, आउँछ गुणस्तर।
गुणस्तरता आउन सक्छ।
अब थोरै स्वास्थ्यको कुरा गरौँ। वडाका नागरिकहरूले पाउनुपर्ने आधारभूत स्वास्थ्य सेवा कसरी लिइराख्नु भएको छ उहाँहरूले?
हाम्रो वडामा एउटा स्वास्थ्य चौकी छ। हाम्रो जुन 5 नम्बरको तल्लो बेल्ला हाइवेको ले सेवा सुविधा दिइरहेको हुन्छ र माथिल्लो बेल्लाई हुने गरी स्वास्थ्य चौकी नै छ, त्यहाँबाट सेवा सुविधाहरू लिनुहुन्छ।
अहिले थोरै ज्येष्ठ नागरिकहरूलाई पनि कुरा गरौँ, उहाँहरूको स्वास्थ्य समस्याबारे स्थानीय सरकारले कसरी ध्यान दिइराख्नु भएको छ?
ज्येष्ठ नागरिकहरूको स्थानीय सरकारले निःशुल्क स्वास्थ्य परीक्षण कार्यक्रमहरू राखेको हुन्छ, शिविर नै चलाएर राख्नुभएको हुन्छ।
शिविर नै चलाएर।
त्यो हुनाले गर्दा उहाँहरूलाई नै स्वास्थ्यमा पहुँच पुगेको छ भन्ने लाग्छ।
अहिले सुत्केरीहरूलाई प्रोत्साहन स्वरूप पहिला पहिला पौष्टिक तत्त्वहरू वितरण गर्ने कुराहरू पनि आउँथ्यो, यसमा चाहिँ के छ वडामा?
हजुर, सुत्केरीहरूलाई दिने गरेको छ, त्यो कन्टिन्यू नै छ अहिले पनि।
छ है। एम्बुलेन्स सेवाहरू
एम्बुलेन्स सेवाहरू पहिला दुईतर्फ हुन्थ्यो भने अहिले एकतर्फ छ, वान साइड।
अहिले एकतर्फी, यहाँबाट अन्यत्र जानु पऱ्यो भने चाहिँ वान साइडको एम्बुलेन्स भाडा स्थानीय सरकारले हेर्ने हुन्छ।
हजुर, यी स्थानीय सरकारले नै पेमेन्ट गरिदिनुहुन्छ।
अब सडक सञ्जाल, अब सडकलाई त अलिकति विकास निर्माणको पहिलो पूर्वाधारकै रूपमा लिइन्छ। यहाँको वडामा कालोपत्रे त हाइवेले छोएकै छ, त्यो लगायत अलिकति टोल टोलमा जाने सडकहरूको अवस्था के कस्तो छ?
हाम्रो ग्रामीण सडक हो, ग्रामीण सडकमा कालोपत्रे त भइसकेको छैन र कालोपत्रे गर्न वडाको बजेटबाट कालोपत्रे गर्ने सम्भावना हाम्रो यहाँ देख्दिनँ म। सङ्घबाट प्रदेशबाट ठुलै बजेट विनियोजन नभइकन कालोपत्रेको सम्भावना हुँदैन र सङ्घ प्रदेशमा कालोपत्रेको लागि हामीले बजेटहरू माग गरेका छौँ र हामीले वडा तहबाट पालिका तहबाट जहाँ हिउँदमा पनि गाडी गुड्दैन त्यस्ता ठाउँहरूमा चाहिँ हामीले ढलान गर्ने गरेका छौँ र त्यो भयो भने बिचमा गाडी आवतजावत गर्न नरोकिने र बिरामी पर्दाखेरि एम्बुलेन्स जान आउन सकोस् भन्ने हिसाबले हामीले त्यो ठाउँहरूलाई चाहिँ ढलान गरेका छौँ र आजसम्म बर्खामा पनि एम्बुलेन्स सेवा चाहिँ रोकिँदैन,
अहिले बर्खा भनेपछि 12 महिना सडक अवरोध हुँदैन
अवरोध हुँदैन।
कतिपय ठाउँमा।
यदि बर्सातको कारणले यदि अवरोध भयो भने पनि
हजुर, त्यो सफा गर्नको लागि तत्काल प्रभावले
त्यो सफा गर्नको लागि वडा अध्यक्षको भूमिका रहन्छ, त्यो दायित्व पनि हो।
हो।
पालिकाले नै जेसिबी मेसिन खरिद गरेको छ, मेसिन लिएर गएर हामी तत्कालै बाटो सफा गरिहाल्ने गरेका छौँ।
खानेपानीको अवस्था चाहिँ के छ? सबै वडामा खानेपानीको पहुँच पुगेको छ कि छैन?
खानेपानीको हामीले अहिले विभिन्न टोलहरूमा एक घर एक धारा, नारामा मात्रै नभएर पानीसहितको एक घर एक धारा चाहिँ हामीले सुरु गरेका छौँ। जस्तै यहीँ थोरै अगाडि राईगाउँ छ, त्यो राईगाउँमा 150 घरधुरी छ, हामीले 110 घरधुरीको चाहिँ धारा हामीले बनाइसकेका छौँ र बाँकी आर्थिक वर्षको बजेटले हामी त्यहाँ फेरि त्यो सम्पन्न गर्नेछौँ।
अहिले वडामा 100% एक घर एक धाराको अवधारणा पुरा भयो या केही बाँकी छ?
केही टोलहरूमा बाँकी छ,
त्यसको लागि अब यहाँको भर्खर त 2 वर्ष कट्यो।
भर्खर 2 वर्ष कट्यो। हामी यो एक घर एक धारा बाँकी भएको टोलहरूमा पनि यो पुरा गर्ने नै लक्ष्य लिएका छौँ र पुरा हुन्छ भन्ने सोचेको छु मैले।
यहाँको वडामा यो अहिले कतिपय ठाउँमा पानीको मुहान सुकेर पानीको हाहाकार भएर अब अलिकति धारा त छ पानी छैन भन्ने कुराहरू पनि आइरहेको छ। यहाँको वडामा त्यस्तो अवस्था आएको छ कि छैन?
हजुर, हाम्रो त्यो भूकम्पको बेलामा चाहिँ केही समय पानीको समस्या भयो, मुहानहरू सुकेको कारणले गर्दा, र पछि सोही ठाउँमा साबित नै पानी आएको कारणले गर्दा खासै त्यति धेरै हाम्रो पानीको समस्या छैन।
छैन अहिले। अब भएकोलाई अब यहाँको बाँकी कार्यकालमा पुरा गर्नुहुन्छ।
गर्न सकिन्छ।
अब वडाबाट त 30-35 शीर्षकमा धेरै कुराहरूमा सिफारिस चाहिन्छ होइन सर? सिफारिस दिनुपर्छ, यहाँले दिनुपर्छ।
चाहिन्छ। हजुर,
यो सिफारिस दिने कुरामा कहिले कहिले नागरिकहरूले अलिकति विवादास्पद कुराहरू या अलिकति कन्फ्युजिङ कुराहरू पनि आउँछ होला। यहाँको 2 वर्ष कार्यकालमा कस्तो अनुभव गर्नुभयो?
आउँछ, नआउने होइन, तर आफ्नो अधिकारभन्दा माथि, कानुनले दिएको वडाध्यक्षको अधिकारभन्दा माथि गएर गर्न पाउने अधिकार नभएको कुराहरूलाई हामी उहाँहरूलाई बुझाएर पठाउँछौँ सेवाग्राहीहरूलाई। र कतिपय नबुझ्ने सेवाग्राहीहरूलाई पनि यो यो हो है, तपाईँहरूको हुने कामको लागि चाहिँ हामी भोलि आउनुहोस् नभनिकन आजै गर्नुपर्छ। किनभने तपाईँको जुनसुकै विभागमा पनि अहिले इन्टरनेटको सुविधा भएको कारणले गर्दा उत्तिखेरै बुझ्न सकिन्छ र उहाँहरूलाई दुःख नदिने हिसाबले त्यो बुझेर उहाँहरूलाई तपाईँहरूको यो यो डकुमेन्ट लिएर आउनुहोस् अनि तपाईँहरूको काम हुन्छ भनेर हामी चाहिँ फाइनल्ली नै गरिदिन्छौँ।
अहिले नागरिकले दुःख पाउने हेतुले भन्दा पनि उहाँहरूको सहजताको निम्ति यहाँहरूले पहल गर्नु।
उहाँहरूको सहजताको निम्ति सबै पढालेखा नहुन सक्नुहुन्छ होइन, उहाँहरूलाई पनि तपाईँहरूको डकुमेन्ट चाहिँ यो यो चाहिन्छ है भनेर उहाँहरूको डकुमेन्ट जस्तै एउटा सामान्य फोटोकपी भयो, एउटा निवेदन भयो, त्यो चाहिँ यहीँ वडाबाटै वडाको कार्यालय सहयोगी हुनुहुन्छ, अरू कर्मचारीहरू हुनुहुन्छ, उहाँलाई सहयोग गरिदिनुहोस् भनेर यहीँ लेख्न लगाएर उहाँलाई के आवश्यक हो, उहाँले के माग्न खोज्नु भएको हो, उहाँको सल्लाह अनुसार चाहिँ निवेदन दिएर हामीले सिफारिस गर्नुपर्छ।
अहिले यो सिफारिसको कुरामा धेरैजसो घर जग्गा यो ब्याङ्किङ कारोबारको निम्ति घर जग्गा सम्बन्धीको यो जुन छ नि त्यो सिफारिस र नागरिकता अलिकति बढी एज भएको मानिसहरूको नागरिकता यहाँबाट सिफारिस पठाए पनि जिल्लाबाट फर्किएको अवस्था पनि छ।
हजुर,
कतिपय प्रहरी मुचुल्का के के गर्नुपर्ने त्यस्तो केसहरू यहाँ चाहिँ कति आए?
हाम्रोमा खासै त्यति धेरै आएको छैन। सानैमा घर छोडेर बाहिर बस्नु भएकोहरू जस्तै आफ्नो रोजगारको लागि इन्डिया, काठमाडौँ कतै भ्यालीतिर बस्नु भएकोहरू चाहिँ फाटाफुट्ट अलिअलि एक दुईजना आउनु भएको छ। उहाँहरूको प्रक्रिया र नियमअनुसार चाहिँ सर्टिन मुचुल्का उठाएर हामीले पठाइदिने गरेका छौँ।
त्यहाँबाटै पहिला नै पठाइसक्नुहुन्छ,
हजुर, यो यो कारणले भनेर पठाइदिने गरेका छौँ। र जिल्लामा शङ्का लागेको अवस्थामा चाहिँ प्रहरीकोमा गएर मुचुल्का उठाएर र वडामा आएर वडाले पनि यो सही हो है, यो ठिक हो, नबनेको हो भनेर चाहिँ प्रमाणित गरिसकेपछि उताबाट बनेर आउनु भएको छ।
प्रमाणित गरिसकेपछि उताबाट बनेर आउँछ। अहिले हामीले अस्ति पनि प्रशासनसँग कुनै एउटा ठाउँमा गएर अपाङ्गता भएका नागरिकहरूलाई नागरिकता नै वितरण गरेर पनि आयौँ। गजुरीमा पनि त्यस्तो केसहरू भएर त्यो पनि वितरण गरिसक्नु भयो भनेर हामीलाई खबर आयो।
हजुर,
यहाँ कसैको नागरिकता नभएर चाहिँ सरकारबाट पाउनुपर्ने सेवाबाट वञ्चित भएको अवस्था छ कि छैन, यहाँले कसरी हेरिराख्नु भएको छ?
त्यो कुरो हामीले सूचना पनि टाँस गरेका हुन्छौँ र यहाँ आउने सेवाग्राहीहरूसँग पनि हामीले बुझ्न सक्छौँ। हाम्रो वडामा नागरिकता नै नपाएको कारणले सेवा सुविधामा वञ्चित हुनुभएको भन्ने लाग्दैन, त्यस्तो छैन।
अहिले त्यस्तो छैन। अब थोरै युवाहरू लक्षित कुराहरू जोडौँ। अहिले अब धेरै जसो वडाहरूमा सिपमूलक तालिमहरू दिने कुराहरू पनि छ।
छ।
यहाँको वडाबाट चाहिँ त्यस्तो जस्तै महिलाहरूलाई होइन अनि युवाहरूलाई लक्षित कार्यक्रमहरू के के सञ्चालन गर्नुभयो, के गर्ने लक्ष्यमा हुनुहुन्छ
हजुर, हाम्रोमा युवा लक्षित कार्यक्रम भनेर जस्तै झोला बुन्ने, चप्पल बनाउने, जुत्ता बनाउने, गुडियाहरू बनाउने यस्ता कार्यक्रमहरू सञ्चालन भइरहेको छ।
त्यस्तो कार्यक्रमहरू?
हजुर,
त्यो कार्यक्रम तालिम लिइसकेपछिको प्रभावकारिता कस्तो देख्नुभयो यहाँले?
यो हामीले उहाँहरूलाई सुरुमै भनेका हुन्छौँ, यो 15 दिन 20 दिन या 1 महिना कति दिन सिक्ने हो, कति दिन सिक्दाखेरि उहाँहरू चाहिँ पर्फेक्ट हुनुहुन्छ, त्यति दिनको लागि मात्रै भए तपाईँहरू सहभागी नहुनुहोस् है भनेर हामीले चाहिँ भन्ने गरेका छौँ पहिला नै।
कतिपयले तालिम लिइसकेपछि हजुर पहिला नै
किन त्यो सिकेको कारणले उहाँहरू चाहिँ एउटा सानो उद्यमी, लघु उद्यमी बन्न सफल होस् र त्यो सिकेको कारणले उहाँलाई जीविकोपार्जन गर्नको लागि के टेवा पुगोस् भन्ने हिसाबले हामीले उहाँहरूलाई चाहिँ सुरुमै हामीले भनेका हुन्छौँ। र अहिले चाहिँ जसले सिलाइ सिक्नु भएको छ उहाँले मेसिनसहित पाएर आफ्नो व्यावसायिक रूपमै चलाएको देखेका छौँ। अहिले जस्तै गुडिया बनाउने तालिम लिनुभएकोहरूले गुडिया बनाएरै बेचिरहनु भएको पनि देखेका छौँ। त्यस्तो आफ्नो सिपको सदुपयोग भएको देखेका
यहाँले चाहिँ त्यो देख्नु भएको छ।
छौँ।
अब हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि छौँ। यहाँ वडाको नेतृत्व गरिराख्नु भएको छ, यहाँको टिममा वडा सदस्यहरू पनि हुनुहुन्छ।
हजुर,
विकास निर्माण या यो योजना तथा कार्यक्रम कार्यान्वयनमा चाहिँ उहाँहरूलाई के के भूमिका दिइराख्नु भएको छ, तपाईँले कसरी परिचालन गरिराख्नु भएको छ?
वडा समितिको निर्णय हुन्छ र वडा सदस्यलाई बोलाएर बसेर छलफल गरेरै हामीले यो आर्थिक वर्ष कसरी जाने, कस्ता कस्ता बजेटमा चाहिँ हामीले ध्यान दिने भन्ने कुरामा हामी बसेर छलफल गरेरै अगाडि बढ्ने गरेका छौँ।
कतिपय वडा सदस्यज्यूहरूले चाहिँ गाउँसभामा वर्षमा एक दुईचोटि बोलाउँछ, हाम्रो काम त्यति मात्रै रह्यो, कुनै जिम्मेवारी भएन भन्ने कुरा पनि आउँछ। त्यसमा चाहिँ टोल टोलगत रूपमै अलिकति यो विकासका योजनाहरूमा चाहिँ तपाईँहरूले यसरी पहल गर्नुहोस् भनेर त्यस्तो केही यहाँले जिम्मेवारी प्रदान गर्नुभएको छ?
हामीले त्यो काम बजेटका कामहरू भएका ठाउँमा निगरानी गर्ने क्रममा हामीले फलानु ठाउँमा तपाईँ जानुहोस् है, तपाईँले हेर्नुहोस् है भन्ने गरेका छौँ।
तपाईँ पनि एउटा जनप्रतिनिधि हो भन्ने हिसाबले
जनप्रतिनिधि हो, त्यहाँ अनुगमन चाहिँ यसो भइदियो भने काम अलिकति राम्रो क्वालिटीको गुणस्तर हुन्छ भन्ने कुरामा चाहिँ हामीले गर्ने गरेका छौँ।
राम्रो हुन्छ, गुणस्तरीय रह्यो। अहिले हामी यो आर्थिक वर्षको अन्त्यमा छौँ, त्यसपछि नयाँ गाउँसभा पनि आउँदैछ। अब अर्को नयाँ आर्थिक वर्षको लागि केही कार्यक्रम योजनाहरू पनि बनाउनु पर्ला, त्यसको लागि के कस्तो योजना?
हजुर, हामीले यो आर्थिक वर्षको लागि भोलि वडा समिति बसेर छलफल गर्ने भनेर हामीले चिठी काटिसकेका छौँ, उहाँहरूलाई जानकारी गराइसकेका छौँ। भोलि
वडा समितिको बैठकपछि नै के के कसरी अगाडि बढ्ने त्यस
कसरी अगाडि बढ्ने भन्ने विषयमा चाहिँ हामी निर्वाचित वडा अध्यक्ष, वडा सदस्यज्यूहरूसँग छलफल गरेर अब यो आर्थिक वर्ष चाहिँ हामीले कस्ता कामहरूलाई चाहिँ महत्त्वपूर्ण दिने, पहिलो प्राथमिकता दिने र जनताको कुन चाहिँ समस्या चाहिँ मेन समस्या हो, कुन चाहिँ समस्यालाई बुझ्ने भन्ने विषयमा हामी पहिलोपटक भोलि मिटिङ बस्दैछौँ।
अन्त्यमा वार्ड नम्बर 5 का समग्र जनताहरूले यहाँ 2 वर्ष भइसकेपछि यो कार्य अनुभवले उहाँहरूको मूलभूत समस्याहरू के के आउने रहेछन्, मागहरू कस्तो आउने रहेछन्, कसरी चाहिँ हेरिराख्नु भएको छ, वडामा त सीमित बजेट हुन्छ, के भन्न चाहनुहुन्छ?
उहाँहरूको अपेक्षा भनेको जति पनि काम भएको छ, काम गर्नुपर्ने छ, ती कामहरू चाहिँ दिगो होस् भन्ने खालको अपेक्षा छ। म त्यसलाई पोजिटिभ नै लिन्छु, किनभने गरेको कामहरू जति छ त्यो चाहिँ आज गरेको ठाउँमा फेरि अर्को आर्थिक वर्ष पनि गर्न नपरोस् भन्ने उहाँहरूको छ।
दिगो काम होस्।
दिगो कामको लागि चाहिँ यहाँहरूले पहल गर्नु पर्यो। बरु 5 मिटर किन नहोस् या 10 मिटर किन नहोस् या 100 मिटर किन नहोस्, दिगो होस्। आज गरेको, आज जहाँ 10 लाख रुपियाँ हालेका हुन्छौँ त्यो फेरि बर्खामा बगाएर फेरि अर्को आर्थिक वर्षमा नि त्यही 10 लाख रुपियाँ चाहिँ हाल्न नपरोस् भन्ने सल्लाह सुझावहरू सेवाग्राहीबाट पाउने गरेको छु र मैले त्यसलाई नै मध्यनजर गरेर त्यो उहाँहरूकै सल्लाह सुझाव अनुसार चाहिँ गर्नुपर्छ भनेर काम गर्ने गरेको पनि छु।
अन्त्यमा एउटा प्रश्न, उपभोक्ता समिति मार्फत यहाँले काम गर्नुहुन्छ, कतिपय ठुलो कुराहरू चाहिँ टेन्डर मार्फत हुन्छ। अब उपभोक्ता समिति मार्फत काम गर्दाखेरि योजनाहरू कार्यक्रमहरू कार्यान्वयन हुँदै गर्दाखेरि अब धेरैजसो ठाउँमा जनप्रतिनिधिहरूको गुनासो के रहन्छ भन्दाखेरि अलिकति आफ्नो जिम्मेवारी पुरा गर्नु भएन, श्रमदान गर्ने कुराहरूमा अलिकति नागरिकको कमी रह्यो, अनि अलिकति फाइदा कसरी आउँछ भन्ने कुराहरूमा ध्यान केन्द्रित भएर कहिले कहिले कर्मचारीहरूसँग यसरी भयो उसरी भयो भन्ने समस्याहरू पनि आइपर्छन् भन्छन्। यहाँको वडामा त्यसलाई कसरी हेरिराख्नु भएको छ?
हाम्रोमा चाहिँ समितिले गर्ने कामहरूमा जसले आजसम्म कामै गर्नुभएको छैन उहाँहरूलाई अनुभव नभएको कारणले जस्तै 2 लाखको काम छ, 2 लाखको काम गर्नको लागि समिति बनाउनु भएको छ उहाँहरूले भने मैले 2,50,000को काम गरेँ, मलाई 2,50,000 भुक्तानी चाहियो भन्नुहुन्छ, तर त्यो हामीले 2 लाखको बजेट छुट्टाएको ठाउँमा 2 लाखको मात्रै इस्टिमेट बनाएर दिएको हुन्छौँ नि, 2 लाखको मात्रै इस्टिमेट बनाएर दिएका हुन्छौँ हामीले। र तपाईँले काम गर्ने बेलामा इस्टिमेट हेरेर प्राविधिकसँग सल्लाह सुझाव लिएर मात्रै काम गर्नुपर्छ भनेर उहाँहरूलाई चाहिँ हामीले यसरी सल्लाह सुझाव दिएर काम लगाउने गरेका छौँ।
हुन्छ, यहाँको अबको बाँकी 3 वर्ष कार्यकाल पनि सुख र यहाँ वडाको जनतामुखी काम होस् भन्ने चाहन्छु। समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
दर्शक महानुभाव, आज हामीले गजुरी गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्षसँग विशेष कुराकानी गऱ्यौँ। यो कार्यक्रम हेरेर यहाँलाई कस्तो लाग्यो कृपया सल्लाह र सुझाव दिनुहोला भन्दै आजको कार्यक्रमबाट म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।